आज म तपाईलाई मेरो हातमा भएका यी तीनवटा कुराहरूबाट केही कुरा सिकाउनेछु। पेन्सिल, शार्पनर, इरेजरले हामीलाई जीवनको एउटा ठुलो महत्त्वपूर्ण कुराहरू सिकाउँछन्। सायद हामीले यी वस्तुहरू हरेक दिन प्रयोग गर्छौँ, तर कहिले सोच्नु भएको छ किन पेन्सिलसँग शार्पनर हुन्छ अनि किन पेन्सिलसँग इरेजर हुन्छ? यसको पछाडि पनि एउटा महत्त्वपूर्ण सुन्दर शिक्षा लुकेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिले यो पेन्सिललाई हेरौँ। पेन्सिल आफैले केही लेख्न सक्दैन, यो पेन्सिलले केही पनि लेख्न सक्दैन। टेबलमा राख्यो भने त्यत्तिकै बसिरहन्छ। यसले राम्रो कथा पनि लेख्न सक्दैन, नराम्रो कथा पनि लेख्न सक्दैन। यसलाई कसैको हात चाहिन्छ, कसैको अगुवाई चाहिन्छ, कसैले यसलाई समातेर लेख्नुपर्छ। जब यो शिक्षकको हातमा पर्छ ज्ञान लेख्छ, जब लेखकको हातमा पर्छ पुस्तक लेख्छ, जब कलाकारको हातमा पर्छ सुन्दर चित्र बनाउँछ, चित्रकारको हातमा पर्छ सुन्दर चित्र बनाउँछ। त्यसरी नै हाम्रो जीवन पनि परमेश्वरको हातमा हुँदा सही दिशामा, सही मार्गमा अघि बढ्न सक्छ। हामीले आफैलाई चलाउन खोज्यौँ भने गल्ती हुन सक्छ, तर परमेश्वरको हातमा आफूलाई सुम्प्यौँ भने उहाँले हाम्रो जीवनको सुन्दर कथा लेख्न सक्नुहुन्छ। अब यो शार्पनरलाई हेरौँ। पेन्सिललाई धार लगाउँदा के हुन्छ? पेन्सिलको केही भाग काटिन्छ, पेन्सिलको यो केही भाग काटिन्छ। सायद पेन्सिल बोल्न सक्ने भए भन्थ्यो होला, मलाई किन काट्छौ? तर धार नलगाएको पेन्सिलले राम्रोसँग लेख्न सक्दैन। त्यसैले काटिनु उसको भलाइको लागि हो। हाम्रो जीवनमा पनि कहिलेकाहीँ दुःख आउँछ, कहिलेकाहीँ आँसु आउँछ, कहिलेकाहीँ रोदन हुन्छ, कहिलेकाहीँ पीडा हुन्छ, कहिलेकाहीँ हामीले नबुझेका कठिन परिस्थितिहरू आउँछन्। त्यो समयमा हामी सोच्छौँ, हे परमेश्वर किन यस्तो भइरहेको छ? तर सायद परमेश्वरले हामीलाई अझ बलियो र अझ परिपक्व र अझ उपयोगी बनाइरहनु भएको हुन्छ। अब यो इरेजरलाई हेरौँ। पेन्सिलसँग इरेजर किन राखिन्छ? योसँग यो किन राखिन्छ? किनकि गल्ती हुन सक्छ। यदि गल्ती भएपछि सबै कुरा सकिने भए यसको कुनै पनि आवश्यकता हुने थिएन, यो इरेजरको केही पनि आवश्यक हुने थिएन। तर इरेजरले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ, गल्ती अन्त्य होइन, सच्याउन सकिन्छ, फेरि सुरु गर्न सकिन्छ। हामी पनि जीवनमा गल्ती गर्छौँ, कहिलेकाहीँ लड्छौँ, कहिलेकाहीँ गलत निर्णय लिन्छौँ, तर परमेश्वरको अनुग्रह यसको जस्तै, यो इरेजरको जस्तै हो। जब हामी उहाँ कहाँ फर्केर आउँछौँ, उहाँले क्षमा गर्नुहुन्छ, उहाँले नयाँ अवसर दिनुहुन्छ, उहाँले नयाँ सुरुवात दिनुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले सामान्यतया यी तीनवटा वस्तुहरूले हामीलाई तीनवटा असाधारण सत्य, महत्त्वपूर्ण कुराहरू सिकाएका छन्। पेन्सिलले सिकाउँछ परमेश्वरको हातमा रहनु, पेन्सिलले सिकाउँछ परमेश्वरको हातमा रहनु, शार्पनरले सिकाउँछ कठिन समयले हामीलाई बलियो बनाउँछ, र अन्त्यमा इरेजरले सिकाउँछ गल्ती अन्त्य होइन, नयाँ सुरुवात हो। त्यसैले यदि आज तपाईँ कठिन समयबाट गुज्रिरहनु भएको छ भने, यदि तपाईँले गल्ती गरिरहनु भएको छ भने, यदि तपाईँ अलमलमा पर्नु भएको छ भने याद राख्नुहोस्, परमेश्वर अझै पनि तपाईँको जीवनको कथा लेखिरहनु भएको छ। आमेन। जय मसीह। धन्यवाद।